शिशिरजी, स्वागत छ तपाईँलाई कार्यक्रममा।
धन्यवाद।
आजभोलि केमा व्यस्त हुनुहुन्छ?
आजभोलि अब नियमित कार्यहरू छँदैछ। म टेलिभिजनमा, रेडियोमा काम गर्छु भनेर धेरै श्रोता दर्शकहरूले थाहा पाउनु भएको छ। सँगै चाहिँ फिल्महरू पनि बिचबिचमा गरिरहेको हुन्छु, अफर आए अनुसार, त्यो स्क्रिप्ट मन परे अनुसार त्यही नै हो। अब आफ्नो कामहरू छँदैछ, सँगै चाहिँ अन्य विविध कामहरू जुन चाहिँ म यही क्षेत्रमा, कला क्षेत्रमा रहेरै गर्छु, ती कार्यहरू पनि गरिरहेको छु।
यो फिल्म लाइनमा सुरुवात कुन फिल्मबाट सुरु गर्नुभयो तपाईँले?
मेरो सो सिम्पल भन्ने चलचित्र मेरो फर्स्ट चलचित्र हो र त्यो चलचित्रबाट सुरु गरेको हुँ। मलाई गर्व लाग्छ त्यो चलचित्रमा काम गर्न पाउँदा, किनकि मैले शिव रेग्मी डाइरेक्टर साहबसँग काम गर्न पाएँ र चाहिँ उहाँसँग काम गर्ने धेरै कलाकारहरूको चाहिँ एउटा आशा हुन्छ। त्यो आशा मैले फर्स्ट चलचित्रमै काम गर्न पाएँ, तर दुर्भाग्य मेरो फर्स्ट चलचित्र उहाँको लागि लास्ट चलचित्र हुन पुग्यो र म सम्झिरहनेछु शिव रेग्मी सरलाई।
एकचोटि त्यो फिल्मको एउटा यादगार पल बताइदिनुहोस् न।
यादगार पल भन्नाले त्यो चलचित्रमा म फर्स्ट टाइम नै अब हुन्छ नि तेस्रो लिङ्गीको भूमिकामा पनि थिएँ होइन। अलिकति एउटा फिल्मको एउटा कथा अनुसार चाहिँ केटी बन्नुपर्ने र चाहिँ कलेजमा गएर आफ्नो छोराछोरीको बारेमा कम्प्लेन गर्नुपर्ने केटी भनेर, अभिभावक बनेर, त्यो चाहिँ एकदमै रमाइलो पल भएको थियो। म चाहिँ एकदमै नराम्री केटी देखेको थिएँ होइन। म एकदमै संसारमा झुर केटी नै त्यो म थिएँ होला, जति मैले त्यो पिक्चरहरू पनि साथीहरूले खिचेका थिए। पछि हेर्दा, अहिले हेर्दाखेरि मलाई अहिले लाज लाग्छ।
तपाईँले दर्जनको हाराहारीमा फिल्ममा काम गरिसक्नु भएको छ, त्यसमध्ये तपाईँलाई सबभन्दा चित्त बुझेको फिल्ममा कुन फिल्ममा क्यारेक्टर होला?
मलाई दुईटा फिल्मको नामहरू चाहिँ विशेष लिन मन लाग्छ। त्यसो त मैले सबै फिल्ममा मेहनत गरेकै हो र मेहनत गरे अनुसारको प्रतिफल केही चलचित्रहरूले दिएनन्। म होस्टेल चलचित्रको नाम लिन चाहन्छु। म 5 सिन जम्मा त्यो फिल्मभित्र कैद भएको थिएँ र चाहिँ अहिलेसम्म पनि हुन्छ नि एउटा यादगार छाप चाहिँ त्यो चलचित्रको त्यो भुवन थापा नामक क्यारेक्टरले छोडेको छ। मलाई बाहिर हेर्दाखेरि पनि धेरैले भन्नुहुन्छ त्यो खालको एक्टिङ जुन होस्टेलमा तपाईँले गर्नुभएको छ त्यति एउटा सानो भूमिकामा पनि त्यो चाहिँ एकदमै राम्रो छ भन्ने खालको छ। र चाहिँ मलाई लभ सब, मलाई एकदमै त्यसले पनि अर्को चर्चा दियो। लभ सबले एकदम मन परेको चलचित्र हो र त्यो भूमिका भोला रविदासको एकदमै मन परेको भूमिका हो। अब अरू क्यारेक्टरहरूको कुरा गर्ने र चर्चा दिएको क्यारेक्टरको कुरा गर्ने भने 9 9 4मा चाहिँ जुन एउटा क्यारेक्टर गरेको थिएँ त्योमा पनि मैले चर्चा पाएँ र रोल्पा रोगको एक्टिङको हिसाबले चर्चा भयो। फिल्म त्यति चलेन, तैपनि चाहिँ एक्टिङ चाहिँ गरे रहेछ है। अलिकति कमेडीमा कमेडी बेस बनाएको यो केटाले सिरियस एक्टिङ पनि गर्दो रहेछ भन्ने एउटा छाप चाहिँ त्यहाँबाट छोड्यो र चाहिँ त्यो कमेडी मात्रै गर्छ शिशिरले भन्ने कुरालाई पनि मेट्यो।
तपाईँको बेला बेलामा हल्ला आउने गर्छ कि तपाईँ अलि चुलबुले स्वभावको हुनुहुन्छ र तपाईँको गेटअप हेर्दा पनि त्यस्तो देखिन्छ। तपाईँ वास्तवमा चुलबुले कतिको हुनुहुन्छ?
चुलबुले छु म, धेरै त होइन, थोरै थोरै चुलबुले छु। अलिकति मुडी पनि छु कि जस्तो लाग्छ। कहिलेकाहीँ चाहिँ आफ्नै तालमा भइरहन्छु, कहिलेकाहीँ रमाइलो गर्न मन लाग्यो, अरूलाई रमाइलो गर्न मन लाग्छै छैन, त्यही अनुसार गरिदिरहेको हुन्छु। चुलबुले नै ज्यादा छु होला सिरियस भन्दा चाहिँ।
तपाईँको के अरे केटाभन्दा केटी फ्यान बढी छन् भन्ने सुनिन्छ, वास्तविकता के हो?
होइन, एउटा केटाको लागि केटी फ्यान नै बढी हुन्छन् होला है, जस्तो हिरोइनको केटाहरू फ्यान धेरै हुन्छ र अब छन् ह्यान्डसमहरू, ह्यान्डसम भन्ने पनि छन् फ्यान भनौँ होइन। म चाहिँ अब मेरो फ्यान मैले कमाएँ भन्दा पनि यो शुभचिन्तक कमाएँ र चाहिँ मलाई माया गर्ने मान्छेहरू कमाएँ। म फ्यानको दर्जा धेरैलाई दिन्न भनौँ न। उहाँहरू जति पनि मलाई म तपाईँ ठुलो फ्यान हो भन्नुहुन्छ, उहाँहरूले माया गरेको हो। फ्यान भन्दाखेरि मलाई कस्तो टाढाको जस्तो लाग्छ, माया गर्ने मान्छे हो है म तपाईँको भन्दाखेरि चाहिँ अलि नजिकको जस्तो लाग्छ। र चाहिँ माया गर्ने मान्छेहरू कमाएको छु, माया गर्ने शुभचिन्तकहरू कमाएको छु। त्यसमा धेरै जसो केटी नै पर्नुहुन्छ होला सायद। तर म फेसबुकमा भेटिँदा पनि सबैलाई म प्रायोरिटी दिन्छु, सबैसँग च्याट गरिरहेको हुन्छु। धेरैको कम्प्लेन पनि आउने गर्दछ कतिपय केसमा अरू सेलिब्रेटीहरूको नाम लिएर उहाँहरूले त मलाई रेस्पोन्सै गर्नु भएन, तपाईँ चाहिँ यसरी रेस्पोन्स गर्नुहुन्छ खुसी लाग्छ भनेर। केटी फ्यानहरू हुन्छ नि, एउटा केटाको लागि केटी फ्यानै धेरै हुन्छ होला। अब हिरोइनको केसमा केटाहरू धेरै फ्यान हुन्छ, त्यो त एउटा प्राकृतिक कुरा नै हो।
केटी फ्यानहरूको कारणले गर्दाखेरि तपाईँको पर्सनल लाइफमा कुनै असर परेको छ कि छैन? हुन्छ नि घरासी व्यवहारहरू बिग्रिने, के हुने कसो हुने, त्यस्तो पर्सनल कुरामा कुनै असर परेको छ कि छैन?
छैन। अब केटी फ्यान अथवा शुभचिन्तक माया गर्ने व्यक्तिहरू भनेर त त्यो माया गर्नेमै सीमित हुनुहुन्छ उहाँ।
माया गरेर घर भित्राउनेमा सीमित हुन् होइन, किन त्यही भएर चाहिँ अब सबैलाई घर भित्राउन सकिन्न। त्यही भएर उहाँ जुन ठाउँमा हुनुहुन्छ त्यही ठाउँमा राखिदियो भने उहाँहरूको माया पनि रहिरहन्छ, आफ्नो तर्फबाट माया पनि गइरहन्छ। त्यस हिसाबले त्यस्तो छैन। कहिलेकाहीँ अब शङ्काहरू, कहिलेकाहीँ शङ्का उब्जिनेहरू वातावरण भइहाल्छ, तर त्यो कुरालाई मैले निमिटाउन पारिरहेको छु।
मैले थाहा भएअनुसार तपाईँ राम्रो क्यारिकेचर गर्नुहुन्छ होइन, तपाईँको त्यता कमेडी पाटोतिर पनि राम्रो छ। तपाईँलाई सबैभन्दा राम्रो क्यारिकेचर चाहिँ यसको गर्छु जस्तो लाग्छ, आखिर कसको हो त्यो?
राम्रो क्यारिकेचर भन्नाले मैले धेरै, मलाई शाहरुख खानको धेरैले राम्रो गर्छ भनेर भन्छन् भन्नलाई होइन, तैपनि कतिपय केसमा शाहरुख खानको धेरै फ्यानहरू छन् र उहाँहरूको फ्यान चाहिँ मसँग रिसाउँछन्, तपाईँले शाहरुख खानको गरेर चाहिँ मलाई मनै पर्दैन भन्नेहरू पनि छन्। तर धेरैको केसमा चाहिँ शाहरुख खानको राम्रो गर्छ भन्ने खालको छ। अब अन्य व्यक्तिहरूको जस्तै बाबुराम भट्टराईको, उहाँको असली आवाजमा भए पनि क्यारिकेचर भनेको अलिकति लाउडै हुन्छ। जस्तै शाहरुख खानको क्यारिकेचर गर्दाखेरि पनि धेरै जसो चाहिँ हामी लाउड क्यारिकेचर नै रुचाइएको मान्छौँ। उहाँले जस्तो बोल्नुहुन्छ त्यस्तै बोल्यो भन्दा पनि अलिकति लाउड भए पनि बेसी राम्रो हुन्छ। बाबुराम भट्टराईको क्यारिकेचर नै मन पराउनु भएको छ। हरिबहादुर, सुनिल शेट्टी, उहाँहरूको क्यारिकेचरलाई बेसी मन पराउनु भएको छ।
एउटा कसैको क्यारिकेचर गरेर देखाइदिनुहुन्छ हाम्रो दर्शकलाई?
सुन्नै चाहे म भन्छु। अब
यो क्वेसन पनि कस्ता कस्ता गरे हो यो पत्रकार भाइले हो। यो केटी फ्यान अरे के अरे कसो अरे, अनि केटी फ्यान नभए के केटी एसी हुन्छ, के हिटर हुन्छ त? त्यही भएर केटी फ्यान भनेको फ्यानै हुन्छ। त्यही भएर अरू भने त्यस्तै हो, ठिक छ होइन। यो ह्यान्डसम आउने क्यामेरा चाहिँ पऱ्यो कि परेन, मूल्य कति हो?
यो चाहिँ हरिबहादुरको थियो।
हस् शिशिरजी, कार्यक्रममा यति समय दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद। र अन्तिममा आफ्नो दर्शकलाई के भन्न चाहनुहुन्छ?
दर्शकहरूलाई अब माया गरिदिनुहोस् नै भनिरहेको हो। माया गरिदिनुहोस् भनेर उहाँहरूले माया गर्ने पनि होइन, होइन। मैले राम्रो काम गर्नु पऱ्यो, राम्रो कुराहरू दिनु पऱ्यो उहाँहरूको लागि, त्यो मात्रै, त्यस पश्चात मात्रै मैले माया पाउँछु। र सबैले माया गरिदिनुहोस् मलाई भन्नुहुन्छ, म राम्रो काम गर्छु, तपाईँहरू मलाई साथ दिनुहोस् भन्छु म चाहिँ। र यतिन्जेल मसँग चाहिँ रहेर यो युट्युब च्यानल मार्फत हेरिदिनु भयो, सबैलाई धेरै धेरै धन्यवाद पनि भन्न चाहन्छु। यो युट्युब च्यानलको प्रगतिको कामना पनि गर्दछु। नमस्कार, म कलाकार शिशिर भण्डारीको तर्फबाट।